हजुर दर्शकवृन्द, इन्डियाका वरिष्ठ साहित्यकार, सर्जक, स्रष्टा श्री किशोर श्रीवास्तवज्यूको आगमन भएको छ। दर्शकवृन्द, आज उहाँको स्वागतमा हामीले सानो कार्यक्रम राखेका थियौँ। आउनुहोस्, किशोर श्रीवास्तवसँग चिनजान गरौँ दर्शकवृन्द।
नमस्कार, होइन, आज चाहिँ मैले खास गरी चाहिँ उहाँ चाहिँ मेरो के अरे एक प्रकारले म उहाँको फ्यान पनि हुँ, होइन। उहाँको हरेक कुराहरू, उहाँले कार्टुनहरू जुन बनाउनुहुन्छ त्यो मलाई एकदम राम्रो लाग्छ। अनि उहाँको कलाकारिता, भिडियो डाइरेक्सनदेखि लिएर उहाँ सबै के अरे एकदम इन्डियाको लागि चाहिँ चर्चितै कलाकार हो उहाँ, होइन। हामीले अब कतिपयले त नेपालमा चिनेका छैनौँ, तर काठमाडौँमा उहाँलाई सबैले चिन्छन्। के अरे समावेशहरू गरिराख्नु भएको छ। अनि उहाँसँग चाहिँ मेरो फ्यामिलीगत रूपले पनि धेरै पहिलादेखिको चिनजान थियो। उहाँको फ्यामिली, उहाँको के अरे वाइफ हुनुहुन्छ के अरे शशि श्रीवास्तव, उहाँ चाहिँ इन्डियाको राइटर हुनुहुन्छ, होइन। उहाँसँग राम्रो उहाँहरूको फ्यामिलीसँग थियो। अनि उहाँ चाहिँ छपरा बिहारमा चाहिँ साङ्गीतिक कार्यक्रमले गर्दाखेरि आउनुभएको थियो। अनि त्यही कार्यक्रमको सिलसिलामा अनि के अरे अब नजिक नजिकै नेपालकै आसपास भएको कारणले गर्दाखेरि।
मैं किशोर श्रीवास्तव इंडिया से आया हूँ, दिल्ली में हूँ। मैं सेंट्रल गवर्नमेंट में वहाँ क्लास 1 ऑफिसर हूँ और मुझे आप लोगों की देख देख के संगीत का शौक़ है, लिखता हूँ, कार्टून बनाता हूँ, मतलब जो भी चीज़ है वो सब करने की कोशिश करता हूँ। तो मैं यहाँ आया था, ये आपका छपरा आया था, उसके बाद यहाँ जोगबनी आना हुआ तो मैडम ने कहा कि आइए, यहाँ भी आइए, तो हमें लगा कि आप सबसे मिलना चाहिए, मुझे इतनी दूर आए हैं तो। और मेरा ये सौभाग्य है कि आप लोगों से मिलना हुआ। मैं नेपाली सीख रहा हूँ, अगली बार आऊँगा तो नेपाली में बोलूँगा, अभी मैं सीख रहा हूँ इसलिए। और मुझे बहुत अच्छा लगा कि आप लोग आए और मैंने आप सबका दर्शन किया, इसके लिए बहुत बहुत शुक्रिया। और उम्मीद है कुछ हमें सुनने को भी मिलेगा आप लोगों से अच्छी अच्छी चीज़, जैसा कि मैंने बताया है।
आफ्नो नाम भन्ने।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ निशा छेत्री हो, घर उदयपुर। अब आन्टीले यो परिचय अथवा चिनजान गरेर यहाँसम्म हजुरहरूसँग भेट भयो।
मेरो दिदी।
हार्दिक नमस्कार, म गङ्गा गौतम, घर चाहिँ इटहरी।
अनि आफ्नो
म अलिअलि लेख्छु पनि, साहित्यबाट नै सुरु गरेको हो। मिडियामा पनि पार्ट टाइम काम गर्छु र दोहोरी गीतमा चाहिँ एकदम सोखिन, कोसिस गर्दैछु लाइभ दोहोरी गाउनलाई।
दोहोरी गीत गायिका पनि हो।
उहाँ हाम्रो चर्चित लोक गायिका पनि हुनुहुन्छ, जे पूर्वाञ्चलकै, होइन?
पूर्वाञ्चलको चर्चित लोक गायिका।
धन्यवाद।
प्रदेश नम्बर 1।
प्रदेश नम्बर 1। अब बहिनीबाटै बुनु।
नमस्कार, म कञ्चन तिवारी, जिपी तिवारीको छोरी।
बाबाको परिचय
सबैलाई नमस्कार। बलराम सोमाल, घर चाहिँ इलाम हो। यहाँ बसेको 3 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ काठमाडौँ बस्थेँ। ट्याङ ट्याङ टुङ टुङ।
म्यामको पाला।
सक्यो?
सिद्धियो।
ल, नमस्कार सबैजनालाई।
हजुर नमस्कार।
मेरो घर चाहिँ इटहरी यही हो, होइन। उहाँलाई चाहिँ भनेको तपाईँहरू बुझ्नुहुन्छ नि त, उहाँ चाहिँ नयाँ हो हाम्रो लागि।
उहाँलाई हिन्दीमै बुझाइदिनु।
मलाई हिन्दी आउँदैन।
अनि?
म पनि गीत गाउँछु, गाना गाउँछु।
सिङ्गर।
पौडेलको जान्थेँ।
मेरो पाला उहाँ
उसै गायिका हो।
ल।
पूर्वाञ्चलमै उस के अरे के भन्छ मन्जु पौडेल से भी ज्यादा चर्चित।
गजल, म चाहिँ गजल लेख्छु अलिअलि, त्यति हो। घर चाहिँ इटहरी नै हो।
अर्कोचोटि मन्त्री।
नमस्ते, म सुरेश सुवेदी। अहिले इटहरी धरानकै आसपासमा बस्छु। मेरो घर कालाबन्जार हो, अलिक अगाडि अलिक पर पहिला बस्छ। यस पछाडि म तपाईँहरूसँग बिदा हुन्छु, टाढा जान्छ।
एउटा गजल नसुन्नु।
इन्टरेक्सन गर्नु थियो, केही अन्तर्क्रिया गर्नु थियो, तपाईँहरूका सुन्नु थियो, सुनाउनु थियो। पूजाजीसँग मेरो पहिलो भेट हो आज।
दोस्रो भेट हो, हजुरलाई थाहा छैन, म हजुरको गजल सुनेर पुनः आउँछ रोको पनि छु।
सायद तर यसरी कुरा गरेको चाहिँ पहिलोचोटि होला। र बलराम दाई अगाडि हुनुहुन्छ, एकदम खुसी छु। काठमाडौँको अनामनगरमा बलराम दाईको स्टुडियोमा हामीले केही काम गरेका थियौँ आजभन्दा 5-7 वर्ष अगाडि, गजल रेकर्ड गरेका थियौँ। अनाम मण्डलीको टिमै आएर तपाईँको स्टुडियोमा हामीले गजल रेकर्ड गरेका थियौँ। लगभग 30-40वटा भन्दा बढी गजल रेकर्ड गरेका थियौँ। हामीले काठमाडौँमा एकचोटि तपाईँलाई खोज्यौँ कि तपाईँ यता आइसक्नुभयो भन्ने भइसकेपछि हामी थन्किएका थियौँ। यदि ती मेटेरियल्स छन् तरन्नुम शैलीमै सुनाउँछु म।
हस्।
अर्को चाहिँ सुनाउँछु है त। तिमी आँसु नागबेलीहरूमा, तिमी आँसुका नागबेलीहरूमा, बग्यौ छल्किँदै परेलीहरूमा, बग्यौ छल्किँदै परेलीहरूमा, तिमी साथ छोडेर टाढा गए नि, तिमी साथ छोडेर टाढा गए नि, तिमी साथ छोडेर टाढा गए नि, बस्यौ सम्झनाका तरेलीहरूमा, बस्यौ सम्झनाका तरेलीहरूमा, तिमी आँसुका नागबेलीहरूमा।
र मौका पर्दा अहिले पनि मनभित्र कता कता साहित्यको लेखनी, साहित्यको रुचि मरिहालेको छैन, तर कार्यव्यस्ततामा म अब जीविकोपार्जनलाई चाहिँ स्वास्थ्य क्षेत्रमा लगाएकोले गर्दा अलिक बढी व्यस्त भएको छु। आज पूजाजीले यस्तो कार्यक्रम छ, भेटघाट कार्यक्रम, दाइ के गरौँ यसरी बाहिरबाट आउँदै हुनुहुन्छ भन्दा थोरै सहयोग मैले कतिपय पूजाजीसँग सम्पर्क नभएका साथीहरूको पनि नम्बर हिजो उपलब्ध गराएको बेलुकाखेरि एकछिन हामी भेट भएको थियौँ। त्यो भेटमा हुन्छ त्यो कार्यक्रम बनाउँ, जति सम्भव हुन्छ भेटौँ, यो त राम्रो कुरा हो, हामीसँगको सम्पर्क बढ्नु भनेको भन्ने सल्लाह भएको थियो। सोही बमोजिम आज फेरि अनि फिक्स अझै पनि थिएन, अहिले फोन गयो, खोइ त दाइ तपाईँ नै हराउनु भयो भन्दा म आफ्नै काममा व्यस्त भइगएँ। उनले म फिक्स भएपछि खबर गर्छु दाइलाई भनेको थिएँ, अनि उनले पनि ढिलो गर्यो, अनि अहिले फेरि हतार हतार भेट भइरहेको। ठिकै छ, सबभन्दा बढी अब हाम्रो अतिथि आउनुभयो, भेट्ने अवसर मिल्यो, धन्यवाद यो अवसर पाएकोमा।
हजुर नमस्कार सबजनालाई।
नमस्कार।
म चाहिँ कलाकार दिनेश कोइराला, घर मेरो घर यहीँ इटरी हो, तर अहिले बसाइ चाहिँ मेरो धरान छ।
मेरो समूह तिमी ना आऊ मेरो समूह तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन।
नेपाली गीत कस्तो मजाले
बोल्न चाहिँ आउँदैन, नेपाली बोल्न चाहिँ आउँदैन।
गीत चाहिँ फेरि त्यही
गलत तो नहीं गा रहे हैं?
ना, बहुत अच्छा है।
अच्छा है, अच्छा, बहुत अच्छा है। यो हामीलाई ऊर्जा हो नि त, नेपाली बोल्न नजान्ने मान्छेले यसरी नेपाली
हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटु, हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटु, के लेखिदियो भावीले, के लेखिदियो भावीले, कसरी यसलाई म मेटु, कसरी यसलाई म मेटु। सीताको थोपा हुँ म, सीताको थोपा हुँ म, मन्दिरको जल है ना, ना आओ मेरो समूह तिमी, ना आओ मेरो समूह तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन।
काली लेकमा केसरी फुलेको, माथि है माथि यो काली लेकमा केसरी फुलेको, फुल मात्रै हो कि रस पनि छ कि भमरा फुलेको, भमरा फुलेको मेरो लैलै भमरा फुलेको, पारी वन जल्यो, पारी वन जल्यो, जलेन रानी वन। पहरा भए रसाउने थियो निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन मेरो लैलै, निष्ठुरी तिम्रो मन। नरकटे बेसी रामीते ढुङ्गा थकाइ मेटौला, आदिन पनि गइगो आजलाई भइगो, अर्को साल भेटौला, अर्को साल भेटौला मेरो लैलै, अर्को साल भेटौला। यो चाहिँ लोकगीत भयो, कविता। ढुङ्गाको मुटु बोकेर बाँच्ने हे पापी निष्ठुरी, तिमीले त भुल्यौ सजिलै मलाई, म बिर्सौँ कसरी, ए हौ म बिर्सौँ कसरी। ढुङ्गाको मुटु बोकेर बाँच्ने ए पापी निष्ठुरी, तिमीले त भुल्यौ सजिलै मलाई, म बिर्सौँ कसरी, ए हौ म बिर्सौँ कसरी। लोग्ने
को छ दिल टाल्ने गरी आउनु, भत्केको छ दिल टाल्ने गरी आउनु, पिरथीको आगो बाल्ने गरी आउनु, धन छैन प्रिय यिनै गजल लेख्छु, भर्सक मलाई पनि पाल्ने गरी आउनु।
वाह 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 वाह।
अब अर्को एउटा छ।
त्यसै अचार। अब सब्जी खाउँ न।
कतै फुल बनायो कतै तरबार बनायो, कतै फुल बनायो कतै तरबार बनायो, कतै झुपडी बनायो कतै दरबार बनायो, आखिर यो भगवान पनि त भेदभाव गर्दो रहेछ, उनलाई अर्काकी श्रीमती बनायो, मलाई गजलकार बनायो।
मेरो आँसु हेर्ने धोको फुकाउँछौ खाली, तिम्रा नयनसँग मलाई बात मार्ने मन छ, तिम्रा नयनसँग मलाई बात मार्ने मन छ, भेट हुँदा जहिल्यै नजर झुकाउँछौ खाली, हिजो आज मलाई तिमी दुखाउँछौ खाली। भएदेखि तिमीलाई हिरा मोती दिन्थे, भएदेखि तिमीलाई हिरा मोती दिन्थे, तिमी भने माया पनि लुकाउँछौ खाली, हिजो आज मलाई तिमी दुखाउँछौ खाली। मैले कति आँसु झारेँ तिम्रो पिरोभित्र, मैले कति आँसु तिमी लुकाउँछौ खाली। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, हातैभरि फोरा उठ्यो जोरको दाली खन्दा, मेरो जुनी यसै बित्यो भेटौला के भन्दा, बाढी आयो काली गङ्गा कुना कानी छेल्दै, दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, शिरमा लाउनु शिरको टोपी पाउमा लाउनु जुत्ता, मन त मेरो दोमन भयो यता जाउँ कि उता, खेतीपाती नै रहने ठुला रुख मुनि, मनको कुरो मनमै रहने जहिले सुकै पनि, काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी।
मुसाफिर की तरह हम तेरे शहर में आए हैं, मुसाफिर की तरह सिर्फ एक बार मुलाकात का मौका दे दे, हम तेरे शहर में आए हैं मुसाफिर की तरह। यो बाजाको स्वरै आउँदैन कि। भूलना था तो इकरार किया ही क्यों था, भूलना था तो एक करार किया ही क्यों था, बेवफा तूने मुझे प्यार किया ही क्यों था। सोचने के लिए एक रात का मौका दे दे, हम तेरे शहर में आए हैं मुसाफिर की तरह, सिर्फ एक बार मुलाकात का मौका।
गर्ने मेरो सोख भयो भने मैले गजल लेख्थेँ र गजलको आफ्नो आफ्नै नियम हुन्छ होइन। अनि अब कतै कतै टुट्यो कि त मेरो तार जिन्दगीको, कतै टुट्यो कि त मेरो तार जिन्दगीको, हराएछ खोजौँ कहाँ सार जिन्दगीको। कतै टुट्यो कि त मेरो तार जिन्दगीको, हराएछ खोजौँ कहाँ सार जिन्दगीको। आफन्तले आफैमाथि थुपारिदिएको, आफन्तले आफैमाथि थुपारिदिएको, कोही छौ कि उठाउने भार जिन्दगीको। कतै टुट्यो कि त मेरो तार जिन्दगीको, हराएछ खोजौँ कहाँ सार जिन्दगीको। कहीँ कतै चैनले छैन जिउने ठाउँ, कहीँ कतै चैनले छैन जिउने ठाउँ, कोही छौ कि उठाउने भार जिन्दगीको, कोही छौ कि उठाउने भार जिन्दगीको, हराएछ खोजौँ कहाँ सार जिन्दगीको। सम्हालिनै गाह्रो भयो दुखेपछि मुटु, सम्हालिनै गाह्रो भयो दुखेपछि मुटु, जताततै देख्छु मार नार जिन्दगीको, जताततै देख्छु मार नार जिन्दगीको, हराएछ खोजौँ कहाँ सार जिन्दगीको। कुन खुसी दिउँ मैले कहाँ छ उमङ्ग, कुन खुसी दिउँ मैले कहाँ छ उमङ्ग, बिना बाजी हराएको हार जिन्दगीको, हराएछ खोजौँ कहाँ सार जिन्दगीको। अब लास्ट एउटा।
ननिहाल चंपारण मोतिहारी में है, बिहार में। मुझे लगता है मैं अपने ननिहाल आया हूँ, मुझे इतना प्यार मोहब्बत मिलता है। तो ये मेरा भाग है, मेरा सौभाग्य है कि मुझे अच्छे लोग मिले। अगर बुरे मिलते तो शायद बुरा अनुभव होता, पर मुझे सारे लोग अच्छे मिले और आज भी इतने सारे लोग मिले। कोई यहाँ हमारा बेटा है, कोई बेटी है, कोई बहन है, कोई भाई है, कोई दोस्त है, पत्नी नहीं है। मतलब ऐसे बहुत लोग हैं, तो मुझे अच्छा लगता है। बहुत अच्छे अच्छे रिलेशन बने हैं और उनसे उतने ही हमारे यहाँ बहुत लोग आते हैं, नेपाल के मिलने आते हैं। जो आता है वो मेरे घर भी आता है, मेरे यहाँ रुकता है, तो मुझे अच्छा लगता है। और मैं भी आता हूँ तो मुझे दोनों तरफ से प्रेम मिलता है, सम्मान मिलता है, तो मैं बहुत खुश हूँ और बहुत अच्छा लगता है। इसीलिए बहुत दूर से मैं यहाँ।
कमजोर भएपछि साथीले नै बाटो खन्छ, कमजोर भएपछि प्रकृति नै दुश्मन बन्छ, कमजोर भएपछि। यही समाज सल्युट गर्दै हजुर भन्थ्यो हिजो, यही समाज सल्युट गर्दै हजुर भन्थ्यो हिजो, चिन्दिन त को होस् भन्छ कमजोर भएपछि, प्रकृति नै दुश्मन बन्छ कमजोर भएपछि। मौलाउँदो रहेछ प्रीति सुख शैल भोगले, मौलाउँदो रहेछ प्रीति सुख शैल भोगले, माया कहाँ माया रहन्छ कमजोर भएपछि, प्रकृति नै दुश्मन बन्छ कमजोर भएपछि। बाठो मुसो दुलो पस्छ धान चोरी गर्दै, बाठो मुसो दुलो पस्छ धान चोरी गर्दै, भ्यागुत्ताले चोट सहन्छ कमजोर भएपछि, प्रकृति नै दुश्मन बन्छ कमजोर भएपछि। आत्महत्या गर्छन् कोही, कोही पिउँछन् शराब, आत्महत्या गर्छन् कोही, कोही पिउँछन् शराब, मलाई गजल लेख्ने मन छ।
मितवा सुन मेरे साथी रे, सुन मेरे बन्धु रे, सुन मेरे मितवा, सुन मेरे साथी रे। होता तू पीपल मैं होती अमर लता तेरी, होता तू पीपल मैं होती अमर लता तेरी, तेरे गले माला बनके पड़ी मुस्काती रे।
सुन मेरे साथी रे, सुन मेरे बन्धु रे, सुन मेरे मितवा, सुन मेरे साथी रे। जिहा कहे तू सागर में होती तेरी नदिया, जिहा कहे तू सागर में होती तेरी नदिया, लहर लहर करती अपने पिया से मिल जाती रे, सुन मेरे साथी रे, सुन मेरे बंधु रे।